विधानसभा चुनाव अघि भाजपालाई लाग्यो ठूलो झट्का, पूर्व केन्द्रीय मन्त्री जोन बार्ला भए तृणमूल कङ्ग्रेसमा सामेल। विधानसभा चुनाव अघि भाजपालाई ठूलो झट्का लागेको छ। पूर्व केन्द्रीय राज्य मन्त्री तथा भाजपा सांसद जोन बार्ला तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। जोन बार्ला पार्टी प्रदेश अध्यक्ष सुब्रत बक्सी र मन्त्री अरूप विश्वासको उपस्थितिमा तृणमूल भवनमा घाँसफुल शिविरमा सामेल भएका छन्। तृणमूल कङ्ग्रेसमा सामेल भएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय मन्त्री हुँदा आफूले विभिन्न विकास कार्यहरू गर्ने प्रयास गरेको बताएका छन्। गुनासोपूर्ण स्वरमा उनले भने, राज्यका वर्तमान विपक्षी नेताहरूले आफूलाई विकास कार्य गर्नबाट रोकेका थिए, त्यसैले आफू भगवा शिविर छोड्न बाध्य भएको उनले स्पष्ट पारेका छन्। आफूमा काम गर्ने इच्छा शक्ति भए पनि काम गर्न नदिएको उनको कथन थियो। उनले भाजपा छोडेर तृणमूलमा सामेल भएपछि शुभेन्दु अधिकारीको पनि खिल्ली उडाएका छन्। राजनीतिक वृत्तका अनुसार पूर्व केन्द्रीय मन्त्रीको तृणमूल कङ्ग्रेसमा प्रवेशले उत्तर बङ्गालमा भाजपाभित्र फाटो सिर्जना गरेको मानिएको छ। तृणमूल कङ्ग्रेसमा सामेल भएका जोन बार्लाले थप बताएअनुसार उत्तर बङ्गाल र चिया बगान क्षेत्रमा हाल भइरहेका विकास कार्य ममता ब्यानर्जीको कारण सम्भव भएको हो। पहिले खोक्रो माग पूरा गर्न आन्दोलनहरू गरिन्थ्यो, तर अब राज्य सरकारले द्वारे सरकार परियोजना सुरु गरेकोले सबै कुरा उपलब्ध छ। हामी विकासमा सँगै काम गर्न सक्छौँ भने के नराम्रो छ, उनको प्रश्न थियो। जब उनी केन्द्रीय राज्य मन्त्री थिए, उनी उत्तर बङ्गालमा 120 करोड रुपियाँको लागतमा अस्पताल बनाउन चाहन्थे, तर भाजपाका राज्य नेतृत्वको अवरोधका कारण त्यो परियोजना साकार हुन सकेन, उनले आरोप पनि लगाए। आगामी दिनहरूमा आफूले त्यो परियोजनामा भएको प्रगति सम्बन्धी सबै कागजपत्रहरू सार्वजनिक गर्ने पनि थप उनले जानकारी दिए। उनले उत्तर बङ्गालमा चिया बगान र गोर्खा समुदायमा विकास कार्य तीव्र गतिमा भइरहेकाले आफू घाँसफुल शिविरमा सामेल भएको दावी पनि गरे। बार्लाले काम गर्ने अवसर दिएकोमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद पनि दिए। यता तृणमूल कङ्ग्रेसका प्रदेश अध्यक्ष सुब्रत बक्सीले पत्रकार सम्मेलनमा भने, तृणमूल कङ्ग्रेसले चिया बगानमा सङ्गठन बलियो बनाउन पूर्व केन्द्रीय राज्य मन्त्री जोन बार्लालाई प्रयोग गर्नेछ। उनलाई राज्य समितिमा समावेश गरिनेछ र काम दिइनेछ। चिया बगानमा सङ्गठन बलियो बनाउन पनि प्रयोग गरिने उनले थप जानकारी दिएका छन्।